आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई यस टिएमजी मिडियामा हार्दिकतापूर्वक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो टेक्ससको केही दिन अगाडिदेखि चिसोको मौसमहरू बढ्न थालेको छ। अब लगभग डिसेम्बर आजदेखि शुभारम्भ भइसक्यो। नेपाली समाजमा एक किसिमको एउटा आत्मीयता, एक आपसमा मित्रता, सद्भावको त्यो गुप्ताकर्षण अथवा चुम्बकीय एउटा स्वभाव हिजो टेक्सस स्थित पशुपतिनाथको मन्दिरमा भएको एउटा कार्यक्रमको त्यो झलकले प्रष्ट पारेको थियो अथवा झल्को दिएको थियो। अहिले टेक्ससमा एनएसटी नेपाली समाजको निर्वाचनको एक किसिमको माहौल सिर्जना भइरहेको छ। अहिले बहालवाला एनएसटीका अध्यक्ष राजेन्द्र वाग्लेले एउटा सारगर्भित विषय त्यहाँ उठान गर्नुभएको थियो। हामीहरू सबै एक आपसमा मित्रता, सद्भाव र सहिष्णुतासहित कसले कसलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने मूल मन्त्रका साथ हामीहरू लागेका छौँ र त्यो समाज त्यसैको परिचय हो अथवा यो समाज त्यसैको सूचक हो। उहाँको त्यो भावार्थ अथवा आशयहरू त्यसमा प्रतिबिम्बित भएका थिए। एउटा पुस्तक विमोचनको कार्यक्रम थियो। त्यो पुस्तक विमोचन आजको अवस्थासम्म र सुरुवाती समयदेखि आजको दिनसम्म अमेरिकामा एनएसटीको प्रारम्भ, यसले गरेका गतिविधिहरू, योगदानहरू बारेमा विशेष चर्चा परिचर्चाहरू भएका थिए। त्यो एउटा पाटो भए तापनि त्यहाँ प्रत्यक्ष अथवा परोक्ष रूपमा अब यही डिसेम्बर 13 तारिकको दिन हुन गइरहेको एनएसटीको निर्वाचनलाई केन्द्रित रहेर त्यहाँ सुसुप्त रूपमा त्यसको माहौल अथवा प्रतिध्वनि गुन्जिएको थियो। अहिले एनएसटीको अध्यक्षको लागि दुईजना उम्मेदवार मैदानमा खडा हुनुभएको छ, जसमा जनक भण्डारी र विजय भूषाल हुनुहुन्छ। जनक भण्डारी अहिले वर्तमान कार्य समितिको वरिष्ठ उपाध्यक्षमा बहाल हुनुहुन्छ अथवा कार्यरत हुनुहुन्छ भने विजय भूषाल महासचिवमा कार्यरत हुनुहुन्छ। र मानिसहरूका जनबोली र आवाजहरूको त्यो टिप्पणी अथवा गुन्जन, त्यसको प्रतिध्वनि हरू त्यो एनएसटीको निर्वाचनतर्फ परिलक्षित नै थियो। धेरै मानिसहरूको मुखबाट अथवा त्यो प्रष्ट रूपमा नभने तापनि ती आशयहरू र सङ्केतहरू एनएसटीमा काम गर्ने मान्छेको आवश्यकता छ, जसले समाजको लागि दुःख सुख पीडा व्यथा वेदनाहरूमा पनि एउटा अभिभावकको जस्तो आमाले छोराछोरीको लागि जो मातृवात्सल्यता दिए जस्तो टेक्ससमा पनि त्यो एउटा एनएसटी त्यस्तो बनोस्, मातृवात्सल्यता त्यो आमाको ममता जस्तो बनोस् र त्यो बन्नको लागि त्यसमा प्रतिबद्ध त्यसप्रति एउटा अन्तस्करणबाट, मनबाट विवेक विचार सँगसँगै आफ्नो कर्मशीलता जोडिएका व्यक्तिहरू समावेश भइदिए हुन्थ्यो र हुनुपर्छ भन्ने सङ्कल्पहरू थिए। हिजोको कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू, समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूको र समाजलाई सुसूचित गर्ने वरिष्ठ अग्रज पत्रकारहरू, सर्वसाधारणहरू र सबै शुभेच्छुकहरूको त्यो अभिरुचिपूर्ण उपस्थिति थियो। त्यहाँ समाजले र समाजका हरेक पल पलमा दौडिरहनुहुने आदरणीय टीकाराम पौडेल, गौरी जोशी, आदरणीय गौरी जोशी, विकास उप्रेती लगायत मूर्धन्य व्यक्तित्वहरूको त्यो चिन्ता चासो त्यो समाजलाई अझै उन्नत र परिष्कृत बनाउनको लागि कसरी योगदान गर्न सकिन्छ र त्यो योगदानमा अझै सबलीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने त्यो सुसुप्त रूपका ती अवयवहरूको झझल्को देखिन्थ्यो। एक दिनेश सरले एउटा भावुक कविता वाचन गर्नुभएको थियो। आमा, देशलाई आमाको रूपमा सम्बोधन गरेर आमाको त्यो उत्कट चाहना र आशालाई भ्रष्ट र कुसंस्कृतिले त्यो गाजेको र गिजुलेको जेनजीको आन्दोलनमा 22 जना ती होनहार बालबालिकाहरूको दुखद अवस्थालाई चित्रण गरेर एउटा निकै संवेदनशील र मार्मिक कविताले त्यहाँ स्तब्धता छाएको पनि थियो। त्यो जमघट त्यो रोचक थियो। मन्तव्य अथवा त्यो भाषण गर्ने स्टेजमा त्यसको उद्घोषण एनएसटीका अध्यक्ष राजेन्द्र वाग्लेले गर्नुभएको थियो। त्यो ड्यासको बायाँ साइडमा एउटा कुर्ची टेबलमा लाइनसित अध्यक्षका प्रत्याशी विजय भूषाल, साथै जनक भण्डारी अनि प्रत्याशी महासचिव, दुवै पक्षका महासचिव र महिला उपाध्यक्ष लगायत व्यक्तिहरूको त्यहाँ एउटा चहल पहल थियो। कसरी एउटा समाजमा समाजलाई अथवा आफ्नो योगदान दिन सकिन्छ भन्ने त्यो उत्सुकता भित्र रूपले झल्किएको थियो। विजय भूषाल धेरै मानिसहरूले मन्त्रमुग्ध भएर उच्चारण गर्ने शब्द हो। विजय भूषाल यो समाजमा त्यस्तो समयमा समाजसेवाको लागि कर्तव्य र एउटा ऊर्जाले समाजमा उदाएको व्यक्ति हो भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो भने कतिले जनक भण्डारी त्यस्तो शालीन, शान्त र समाजको एउटा सुन्दर कल्पना र सङ्कल्प बोक्नुभएका एउटा धरोहर भनेर पनि एउटा परिभाषित गरिएको थियो। विभिन्न पदमा उम्मेदवार बन्नुभएका जुझारु जेनजी स्वभावका युवाहरू पनि त्यहाँ क्रियाशील हुनुहुन्थ्यो। सबैको एउटा त्यो एउटा उत्साह देख्दा मेरो अन्तस्करणमा एउटा भित्र मनमा क्या आनन्द, आहा, समाज सेवा गर्नको लागि यस्तो आक्रामक ढङ्गले त्यो अभिरुचि देख्दा खुसी लाग्यो, निकै मजा आएको थियो। कतै कहीँ खासखुस प्रचारको अभ्यास पनि थियो। मलाई भोट जिताउनुहोस् है भन्ने काने खुसीहरू पनि भइरहेका थिए। त्यो स्वाभाविक र आवश्यक पनि हो। अब प्रवेश श्रेष्ठ अहिले महासचिवको उम्मेदवार, उहाँले अब समाजलाई अझ नयाँ आयाममा लैजानु पर्यो, अब नेपालीलाई अझै बृहत र घनीभूत रूपले एउटा सङ्गठित गरेर अझै समाजमा एउटा राम्रो उदाहरण बन्नु पर्यो, त्यो गर्नुपर्नेछ भन्दै हुनुहुन्थ्यो। अर्का महासचिव रामकृष्ण श्रेष्ठ, उहाँको त्यो लालित्यमय त्यो मुस्कान सहितको त्यो समाजसेवा गर्ने स्वभाव अझ आकर्षण थियो। हिजोका ती घटनाहरू, परिघटनाहरू, त्यो आनन्दता, काममा हर घर हर घडी हर क्षण लागिरहेको अवस्थामा खुर्र मन्दिरमा गएर एकैछिन बस्दा पनि अथवा त्यो जमघट देख्दा, चहलपहल देख्दा मानिसहरूमा के छ, हेलो हजुर, सन्चै आरामै हुनुहुन्छ, सबैभित्रको त्यो मित्रता, त्यो आतिथ्यताले एकदम खुसी लाग्दो रहेछ। हुन त केही परिदृश्यहरू पनि त्यसमा नहुने भन्ने कुरो हुँदैन। हरेक कुरा पक्ष र विपक्षभित्रको त्यो आरोह अवरोहहरू फरक हुन्छ। खुसी लाग्यो यो सबैको भेटघाटको माहौलले गर्दा रमाइलो थियो, सुन्दर थियो, मनमोहक थियो। यसको बाँकी अंश र विशेष कार्यक्रम प्रस्तुत।
सम्पूर्ण टेक्ससवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार गर्न चाहन्छु। म राधिका खरेल, महिला उपाध्यक्षको उम्मेदवारी मैले नोमिनेसन गरिसकेको छु। समस्या भन्दा नि त्यो समस्यालाई पहिचान गरेर त्यसको एउटा समस्याको समाधानको उपाय खोज्ने हाम्रो एउटा कर्तव्य पनि भन्न चाहन्छु।
नमस्ते, म सोनिसा थापा, मेरो रियल नाम चाहिँ सोनी थापा र म अहिले 2026देखि 27सम्म एज अ वुमेन कोअर्डिनेटर यहाँहरू सामु आउँदैछु र उद्देश्य भनेको वुमेनहरूलाई इम्पावर गर्ने र वुमेन अन्टरप्रेनरहरूमा अझै पनि कति महिलाहरू अलिकति विक्षिप्त छन्, उनीहरू बाहिर आइरहेका छैनन्, उनीहरूको मर्महरू कसैले बुझिरहेको छैन, उनीहरूले के गर्ने भन्ने कुराहरूको उनीहरूलाई कुनै चाह छैन। त्यो जागृत गर्नको लागि त कोही मान्छे आउनुपर्छ बाहिर। सो त्यस कारणले पनि म के अरे महिलाहरूलाई अलिक प्रोत्साहन गर्नको लागि, अझै पनि इम्पावर गर्नको लागि म बाहिर आइरहेको छु। र अर्को कुरा भनेको वुमेनहरूलाई धेरै घरेलु हिंसा, मेन्टल हेल्थको कुराहरूदेखि लिएर उनीहरूलाई कति कुराहरू तालिममूलक कामहरू पनि थाहा नभएको हुनसक्छ। त्यसको लागि म त्यो सशक्त रूपमा अघि बढ्नेछु र महिला दिदीबहिनीहरूलाई मात्र नभएर युथलाई पनि सँगसँगै लिएर जानुपर्छ, किन भन्दा म पनि एज अ युथ चाहिँ यस संस्थामा आउँदैछु। आशा छ यहाँहरूले मन पराउनु हुनेछ। डिसेम्बर 13मा आउनुहोला र सोनी थापालाई भोट गर्नुहोला। Thank you.
अमेरिकाको टेक्ससमा महिलाहरूभित्र त्यस्ता समस्याहरू, डरलाग्दा समस्याहरू के देख्नुभएको छ? हजुरको समाजसेवाको यात्रामा त्यस्ता समस्याहरू जसले समाजलाई नै एकदम विक्षिप्त र भयावहको रूपमा रूपान्तरण गरेको छ।
हजुर, दुई कार्यकाल पहिला पनि मैले एज अब आउटसाइडर भएर काम गरिरहेको थिएँ एनएसटीमा। त्यो टाइममा चाहिँ महिलाहरूको मोस्टली समस्या भनेकै मेन्टल हेल्थको कुराहरू हो, घरेलु हिंसाहरू हो। जस्तै अब उनीहरूले कतिपय महिलाहरू चाहिँ अब समाजमा नभिजिएर घरेलु हिंसामा परिरहेका हुन्छन्, उनीहरूले बोलेका हुँदैनन्। र एउटा महिलाहरू चाहिँ अलि इन्डिपेन्डेन्ट भयो भने भोलि गएर कतै पनि कसैले दमन गर्न सक्दैन र यो दमन नहोस् भनेर म चाहिँ यहाँ।
हजुर नमस्कार।
नमस्ते,
हजुरको यस एनएसटीको निर्वाचनमा हजुरको उम्मेदवारी केमा र किन के को लागि दिनुभएको छ?
नमस्कार सबैलाई। मेरो नाम गुन्जन भण्डारी। मेरो उम्मेदवारी अहिले आउँदै गरेको निर्वाचनको लागि एनएसटी को लागि चाहिँ खुल्ला पदमा उपाध्यक्ष, खुल्ला उपाध्यक्षको पदमा रहेको छ। आफ्नो इमान्दारी र आफूले सक्ने जति र आफूले खटिन सक्ने जति पुरा समय मैले सक्ने जति समय एनएसटीलाई दिएर मैले आफ्नो पुरै कार्यभार राम्रोसित निभाएको थिएँ। यो सबैले देख्नुहुनेले सम्पूर्णले देखिसक्नु भएको छ। र टेक्ससमा एउटा सर्टिफाइड काउन्सिलरकै आवश्यकता छ, जसले गर्दा हामीसित कुनै एउटा नेपाली नै काउन्सिलर भयो भने घरायसी कुनै त्यस्तो समस्या हुन्छ भने हामी सर्टिफाइड काउन्सिलरकोमा लगेर त्यो समस्यालाई सावधान गर्न सक्छौँ, उहाँहरूलाई हेल्प हुन्छ। जुन कुरा प्राइभेसी हुन्छ त्यो कुरा मेरो पहिलादेखि नै चाहना थियो, तर मैले त्यो महिला सम्बन्धी मेरो ठुलो एजेन्डा रहनेछ। हरेकको घर घरमा र हरेकको मुख मुखमा पुगोस् भन्ने मेरो धारणा छ।
सो मच कान्तजी। म यहाँलाई थाहा छ, दुई कार्यकाल, पहिलोपटक उपाध्यक्ष र दोस्रो पटक सिनियर वरिष्ठ उपाध्यक्ष रहिरहँदा मैले जानेका, बुझेका र सिकेका कुराहरू र मैले सुधार गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू छन् जुन यो समाजको लागि हो। त्यसैले मैले भन्ने गरेको छ, म समाजमा जन्मेँ, समाजमा हुर्केँ, समाजमा सिकेँ र मैले समाजमा सिकेका कुराहरू अझै मैले मेरो समाजलाई दिनु छ र छुटेर बसेका आत्माहरूलाई एकजुट बनाएर यो मन्दिर हाम्रो हो, नेपाली सोसाइटी हाम्रो हो र हाम्रो एकताबाट नै हाम्रो पहिचान खुल्नेछ र छुटेर बसेका मनहरूलाई एकत्रित गर्न सकियोस् र हिजो गर्दै गरिएका कार्यहरूलाई अझै परिष्कृत ढङ्गले र अत्यन्तै आकर्षक ढङ्गले गर्न सकियोस् र जसले गर्दा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको आकर्षणको केन्द्रबिन्दु बन्न सकोस् भन्नका खातिर मेरो उम्मेदवारी हो। हामीले सहमति नै खोजेका छौँ।
नेपाली समाज टेक्सस भनेको एउटा नितान्त सामाजिक संस्था हो। यो अग्रजहरूले चाहिँ सुरु गरेर अहिलेसम्म यहाँ रहेका सबै नेपालीहरूले चाहिँ विश्वास गर्न सक्ने, हामी सबैलाई चाहिँ केही पर्दा एउटा संस्था छ है भन्नको लागि चाहिँ एनएसटी एउटा सबैले सम्झिने संस्था हो। र अहिले नयाँ समितिको चुनाव हुँदैछ, सबैजना चाहिँ समाजसेवामा आउँछु भनेर लागिरहनु भएको छ। यो चाहिँ एउटा खुसीको कुरा हो कि धेरैजना उम्मेदवार आउनु, समाजसेवा गर्छु भन्नु, हौसला देखिनु चाहिँ राम्रो कुरा हो यो चाहिँ।
नमस्ते, मेरो नाम नारायण केसी। सम्पूर्ण टेक्ससवासी महानुभावहरूमा मेरो नमस्ते। म यसपालि एनएसटीको सचिव पदको उम्मेदवार हुँ अनि टिम विजयबाट हामी अगाडि पुरा टिम लिएर अगाडि बढेका छौँ। हामीहरू टिम विजयसँग, टिम विजयको साथमा हामी धेरै युवाहरू सञ्चाल्छौँ, युवाहरूको साथमा छौँ हामी। अनि यसपालिको एनएसटीमा युवाहरू धेरै किन भन्दाखेरि धेरै चिज परिवर्तन गर्नुपर्नेछ, हामीले धेरै चिजहरू समेट्नुपर्नेछ। युवा अवस्थादेखि वृद्ध बुवा आमालाई समेट्नुपर्ने हुनाले हामीले यसपालिको एनएसटी फरक ढङ्गले चलाउने, फरक ढङ्गले अगाडि बढ्ने, फरक ढङ्गले समाजमा देखिने कारणले मेरो उम्मेदवारी मैले सचिव पदमा दिएको छु। सम्पूर्ण टेक्सस वासी महानुभावहरूमा मेरो विनम्र अनुरोध छ, हजुरहरूको साथ, सपोर्ट, सहयोग र भोटको आवश्यकता छ हामीलाई। धन्यवाद। डिसेम्बर 13 तारिकको दिन यो एनसिएससी मन्दिरको प्राङ्गणमा भोट हुन्छ, हजुरहरू सम्पूर्ण आइदिनु होला। धन्यवाद।
हजुरको उम्मेदवारी किन?
मेरो उम्मेदवारी किन भन्दाखेरि म समाजमा धेरै पहिलादेखि यो टेक्ससमा बसिरहेको छु। टेक्ससमा विभिन्न चिजहरू भए, हिजोको के भयो र आज के हुँदैछ भन्ने पनि देखेको छु। यो हाम्रो समाजमा धेरै चिजहरू फरक ढङ्गले भइरहेका छन्, त्यो हामीलाई अरूबाट इन्फ्लुएन्स भइरहेको छ धेरै धेरै।
हामीलाई ब्याकग्राउन्ड कहाँसँग केसँग कोसँग आयो त्योसँग मतलब छैन। हामी नितान्त समाजमा निष्पक्ष हिसाबले, निष्पक्ष पारदर्शी हिसाबले समाजमा सेवा गर्ने हाम्रो उद्देश्य हो। यही नै हो हाम्रो मेन थिम।
हजुरको टिममा विजय भूषाल हुनुहुन्छ, अनि विजय भूषाललाई नै तपाईँले रोज्नुको कारण के हो?
हजुर, विजय भूषाल यो नौलो नाम होइन टेक्सासको लागि। विजय भूषाल एकदम चिर परिचित नाम हो। तपाईँले विजय भूषाल लगायत हाम्रो टिम, सिङ्गो टिमलाई यसो चिन्दाखेरि हामी चाहिँ कम बोल्ने, काम बढी गर्ने भन्ने टिममा बुझिन्छ। विजय भूषाल नपुगेको, विजय भूषालले सेवा नगरेको, विजय भूषाल नभएको अहिले कुनै टिमै छैन अथवा कुनै समुदाय नै छैन त्यस्तो सेवा नपुगेको। त्यसैले म टिम विजयलाई चुनेर अगाडि बढ्ने सोच बनाएको छु। अब हामी उम्मेदवारी दर्ता गरिसकेका छौँ, चुनावी माहौलमा छौँ। सम्पूर्ण अब महानुभावहरूलाई सहयोगको अपेक्षा छ।
हजुरको मूल्यवान समयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, हजुरले यो समय दिनुभएकोमा एकदम आभारी छु। Thank you.
Thank you so much. आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, हाम्रो सामान्य अमेरिकाका एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ विकास उप्रेती सर। टेक्ससमा निर्वाचनको सरगर्मी बढिरहेको छ, एनएसटीको निर्वाचन, अब यो के हुँदै भइरहेको छ सर?
यो नेपाली समाज टेक्ससको कार्य समितिको चुनाव हामी सबैलाई थाहा छ हुँदैछ र नेपाली समाज टेक्ससको भर्खरै हामी एउटा कार्यक्रमबाट आयौँ। एउटा लामो इतिहास बोकेको संस्था र सबैभन्दा बढी नेपालीहरूको जनघनत्व भएको समाजमा रूपमा पनि चिनिन्छ टेक्सस। र यो चुनावको बारेमा चाहिँ मैले एउटै मात्रै कुरा के हो भने नेपाली समाजको एउटा जुन गरिमा छ, जुन उचाइ छ, यो उचाइलाई पनि निरन्तर गर्ने खालको टिम अथवा साथीहरू, मैले टिम भन्दै गर्दाखेरि को एकजना सभापतिको टिम मात्रै भन्न खोजेको होइन, त्यस्तो खालको साथीहरूले आएर जो साथीलाई चाहिँ कुनै राजनीतिक पूर्वाग्रह, कुनै गुट उपगुटभन्दा माथि उठ्ने साथीहरू आउन् र यो नेपाली समाजको गरिमालाई यसको यो अत्यन्त ठुलो सामाजिक संस्था भइसकेको कारणले गर्दा यसलाई लिड गर्न सक्ने साथीहरूलाई चाहिँ हामी सबैले पहिचान गरेर चाहिँ उहाँहरूलाई चाहिँ भर्सक अब हामीले चाहिँ चुनावै नभइकन समिति आओस् भन्ने चाहेको थियो, त्यो सम्भव रहेन। रहँदा पनि स्वस्थ प्रतिस्पर्धा गरेर हामी सबैले कसैको सानोतिनो कुरामा पूर्वाग्रह हटेर काम गर्ने साथीहरूको निर्वाचित हो भन्ने म सबैलाई शुभकामना पनि दिन चाहन्छु।
फेरि पनि एउटा इतिहास रच्ने बेला आएको छ। राम्रो उम्मेदवार पठाउनु होला। Thank you.
हजुर नमस्ते, म अनु तामाङ, यहाँ डालस फोर्ट वर्थको। म अहिले हाल तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको भाइस प्रेसिडेन्ट र अहिले हामी यो सोसाइटीमा चाहिँ एज अ भोलन्टियर काम गरिरहेका छौँ।
अहिले एनएसटीको निर्वाचनको माहौल भइरहेको छ, यो खास के हो, कस्तो हो, के हुँदैछ?
यो अब हाम्रो नयाँ अधिवेशन हुँदैछ होइन, त्यसको लागि चाहिँ यो नयाँ चुनाव भइरहेको छ। यसमा धेरै नोमिनिजहरू हुनुहुन्छ, उहाँहरूले यसको कार्यक्रम गरिराख्नु भएको छ भोटको लागि। जस एकदमै राम्रो माहौल छ, एकदमै पोजिटिभ भाइब आइरहेको छ। त्यही भन्न चाहन्छु सबैजना मेम्बर जो जो हुनुहुन्छ आइदिनु होला, भोट दिन आउनु होला र सपोर्ट गर्नु होला, राम्रो व्यक्ति छान्नु होला।
अनि राम्रो व्यक्ति को हुनुहुन्छ हजुरको नजरमा?
त्यो त अब मलाई थाहा छ होइन, जसले
त्यो रहस्य नै छ।
त्यो रहस्य नै छ। फेरि मैले अहिले यहाँ नाम लिँदा अलि राम्रो नहोला, किनभने मेरो सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ।
अनि हजुर उम्मेदवार बन्नुभएको छ कि छैन कि के छ?
म छैन,
हजुर किन बन्नु भएन?
मैले अब उम्मेदवार भए पनि नभए पनि सधैँ नै साथ समर्थन गरि नै रहेको छ होइन, परेको बेलामा हेल्प गरिरहेको छ। त्यही भएर मेरो लागि चाहिँ अलिक जरुरत छैन अहिलेलाई।
हजुरको पेसा चाहिँ अब केही त्यस्तो?
म यही रियल इस्टेट गर्छु, घरबार बिजनेसहरू।
ए ओहो, खुसीको कुरो, म पनि घर किन्नको लागि लालायत छु, त्यसको लागि हजुरमा सम्पर्क गर्नु हो भने।
हजुर हजुर, धन्यवाद। आउनुहोस् होला, मलाई कल गर्नु होला। म त 24 आवर होइन, तपाईँहरूलाई हेल्प गर्नलाई म रेडी नै छु।
हजुरको यो मूल्यवान समयप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै हजुरको उच्च उच्च समाजमा अझ योगदान बनोस्।
हस्, thank you. हजुरलाई पनि एउटा सानो इन्टरभ्यू लिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
को मान्छे आउँदा चाहिँ हाम्रो समाजलाई होइन, समाज एनएसटी मात्रै होइन, त्यहाँ मन्दिर पनि जोडेको छ होइन, दुवै संस्थालाई ब्यालेन्स मिलाएर लिएर जाने टिमलाई गर्नुपर्छ। र धेरै अब डे टु डे काम पनि भएको हुनाले भोट गर्दाखेरि काम गर्ने मान्छे र समाजलाई मिलाएर छन्, किनभने अहिले पछिल्लो समयसम्म सबैलाई समेटेर ल्याउनु पनि त जरुरी हुन्छ नि त, धेरै सङ्घ संस्था छन्। त्यो आधारले तपाईँहरूले चाहिँ विचार गरेर भोट दिनुपर्ने हुन्छ।
अब यसको रहस्य केही पनि छैन।
बचाउने हो। तपाईँ हामी समाजसेवा गर्न चाहिँ आउने, समाजलाई नै भाँड्ने तरिकाले चाहिँ हामी लाग्नु हुँदैन। अब त्रिपक्षीय चुनाव हुँदाखेरि तिनतिर चाहिँ गुट उपगुटहरू हुने भयो, त्यसले एक किसिमले अर्को समाजलाई हार्म गर्छ। त्यस कारणले त्यो समाज बचाउनको लागि चाहिँ मैले उम्मेदवारी फिर्ता लिएको हो। अब चुनाव निष्पक्ष हुन्छ। साथीहरूलाई अझै प्रयासहरू भइरहेछ, मिलाउने प्रयासहरू भइरहेछ। मिल्यो भने सकेसम्म चाहिँ एउटा सोसाइटीमा, सामाजिक संस्थामा चाहिँ चुनाव नभएको नै राम्रो हो।
ए
उनीहरूले मैले सेक्रिफाई गरेँ भने अरू साथीहरूले पनि सेक्रिफाई गऱ्यो चाहिँ हुन्छ, किनभने म पदको चाहिँ भागीदार होइन। समाज मिल्नुपर्छ, समाजलाई जुटाउनु चाहिँ मुख्य मेरो एजेन्डा थियो।
हजुरको भूमिका अब कस्तो रहन्छ?
अब मेरो भूमिका, अब म एउटा भोटर हो, भोटर भएको कारणले गर्दाखेरि समाजलाई दायाँ बायाँ गर्न दिन हुँदैन। एउटा म मियो भएर चाहिँ अब उभिनेवाला छु।
अमेरिका टेक्ससमा नेपालीहरूको अब कस्तो भविष्य छ, अब के हुन्छ?
टेक्ससमा राम्रै छ, सबै साथीहरू सबै स्टेटहरूबाट चाहिँ मुभ भएर आइरहनु भएको छ। र एउटा कुरा चाहिँ टेक्ससमा के छ भने स्टिल अहिले पनि एकजनाको कमाइले चाहिँ सबै परिवारहरू चाहिँ सर्भाइभ हुने चाहिँ देखिन्छ।
यो मन्दिरमा सबैको जमघट हुँदाखेरि कस्तो माहौल हुन्छ हजुर?
एकदम हामीलाई त नेपाल आज जस्तै लाग्छ, अझै यो त धेरै कम हो, अझै धेरै हजारौँ साथीहरू चाहिँ मन्दिरमा आउन् भन्ने हाम्रो चाहना हो।
यसलाई अझै परिष्कृत बनाउनको लागि केही त्यस्तो नयाँ योजनाहरू तपाईँले सोच्नु भएको छ?
अब सबैलाई चाहिँ हामीले चाहिँ समाजलाई चाहिँ अर्को दिशातिर मोडिन दिनु हुँदैन। सबैलाई चाहिँ एकजुट गराएर चाहिँ सबैलाई चाहिँ मन्दिर र सोसाइटीमा आउने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ।
हजुर।